सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 4 नयाँ नमुना मगर बस्तीमा एक टहरामा आगलागी हुँदा एक 70 वर्षीय वृद्धासहित 35 वटा लोकल चल्ला जलेर नष्ट भएका छन्। 40 वर्षीय भद्र बहादुर घरतीको एक टहरामा अर्थात् बाख्रे घरमा विद्युतको तार सर्ट भई रातिघारी निवासी 70 वर्षीय मोतीराम ओलीको सोही सुतेकै अवस्थामा उनको मृत्यु भएको छ भने 35 वटा लोकल चल्ला पनि जलेर नष्ट भएका छन्। इलाका प्रहरी कार्यालय सिमखोली सल्यानबाट खटिएको निरज खत्रीको कमान्डमा 4 प्रहरी टोली खटाई र करिब 17 बजेर 30 मिनटमा को समयमा आगो नियन्त्रणमा आएको थियो अथवा नेपाली समयअनुसार 5 बजेर 30 मिनटमा आगो नियन्त्रणमा आएको थियो। थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय थारमारेबाट यामबहादुर मल्लको कमान्डमा एसओसीओ सहित 5 जना खटाइएको छ।